मेरो सपनाकी रानी थियौ तिमी, मेरो वर्तमान र भविष्य थियौ तिमी। तिमीसँग टाढिन पर्छ मैले कहिले सोचेको नि थिइनँ। मेरो आत्मामा बसेको आत्मा थियौ तिमी। तिमी मेरो हर खुसी थियौ, तिमी मेरो हर सोचाइ थियौ। तिमी बिहान, तिमी नै मेरो रात थियौ। तिमीलाई नै त सोच्थेँ म हरेक पल। जुन नसा रक्सी नखाइ लाग्थ्यो नि, त्यो नसा थियौ तिमी। हो यार, मेरो ज्यान थियौ तिमी, मेरो ज्यान थियौ तिमी। तर तिमीले त मेरो सबै सपना चकनाचुर बनाइदियौ। जिन्दगीभर साथ दिन्छु भन्थ्यौ नि, तर अहिले आएर मेरो साथ छोडिदियौ। हरेक पल, हरेक दिन, हरेक घन्टा, हरेक मिनट, हरेक सेकेन्ड तिम्रो लागि त बाँचेको थिएँ। जिन्दगीको हरेक बाटोलाई तिमीसँगै त जोडेको थिएँ मैले। तर तिमीले मेरो बारेमा नसोची मेरो फुल जस्तो मनलाई फ्याँकिदियो होइन। सुन, जाँदैछौ नि, जाँदैछौ नि त जाऊ। आजबाट म तिमीलाई रोक्नेवाला पनि छैन र सोच्नेवाला पनि छैन। यदि तिमीलाई यो सोच्दै थियौ कि म तिम्रो अगाडि हात जोडेर आफ्नो मनलाई सम्हालेर आफ्नो बाटो तिमीतिर फेरि फर्काएर तिम्रो अगाडि रुँदै तिम्रो मायाको भिख माग्छु, म तिमीलाई रोक्नेवाला पनि छैन। गल्ती तिम्रो होइन, गल्ती मेरो नै थियो कि मैले तिमीलाई मेरो सबै थोक मानेको थिएँ। पुरा दुनियाँलाई छोडेर तिम्रै भित्र मेरो बस्ने घर बनाएको थिएँ। तर तिमी जस्तो मान्छेसँग मैले माया गरेछु, तिमीलाई तिम्रो औकातभन्दा बढी मैले माया गरेछु। अनि जब साथ निभाउने समय आयो त तिमीले मलाई यो मोडमा एक्लै छोडिदियो। अरे जाऊ, तिम्रो यति औकात नै छैन कि तिमी मेरो जिन्दगीमा बस्छौ। किनकि मेरो आमाले मलाई राजा छोरा भन्नुहुन्छ, अनि यो राजाको जिन्दगी कुनै रानीको लागि बनेको छ, तिमी जस्तो नोकरानीको लागि होइन। यस्तो होइन कि म तिमीलाई तल झारेर आफ्नो इगो सेटिस्फाई गर्दैछु, होइन यार। मैले नोकरानी एउटा केटीलाई भनिनँ। म केटीहरूको सम्मान गर्छु, किनकि मलाई जन्म दिनुहुने मेरी आमा र मलाई हिरो भनेर बोलाउने मेरो दिदीबहिनीहरू पनि केटी नै हुन्। मैले नोकरानी तिमीलाई होइन, तिम्रो सोचलाई भनेको हो। जुन सोचमा लागेर तिमी अरूको जीवनसँग खेल्छौ नि, त्यो सोचलाई भनेको हो मैले नोकरानी। जाँदैछौ नि त जाऊ, म तिम्रो जाने कुरामा शोकमा नै बस्दिनँ र आँसु पनि झार्दिनँ। मेरी आमाले मलाई राजा छोरा भनेर बोलाउनुहुन्छ। हेर्नु, एक दिन राजा बनेर देखाउनेछु, राजा बनेर देखाउनेछु। आजबाट केही समयसम्म आफूलाई यति मेहनत गरेर आफ्नो विराट साम्राज्य खडा गर्नेछु कि तिमी जस्तोलाई मेरो घरमा एन्ट्री पनि हुँदैन। यो केटा तिमीलाई प्रुभ होइन, आफूलाई इम्प्रुभ गर्नेछ। मनलाई सम्हाल्छु, हरेक पल मेहनत गर्छु र सफलतामा मर्छु। अब चाहे जेसुकै होस्, यो केटा सफल भएरै छाड्छ। आफ्नो आमाको विश्वास बन्नेछ, दिदीबहिनीको सास बन्नेछ, बुबाको आश बन्नेछ, साथीहरूको लागि त झक्कास बन्नेछ र तिम्रो लागि त कास मात्र बन्नेछ। तिमी पनि जिन्दगीको कुनै मोडमा यो सोच्नेछौ कि मैले किन गुमाएछु उसलाई। जान्छु म्याडम, बाई बाई, भगवान्ले तिम्रो भलो गरोस्। अनि सुन, जसले यो भिडियो हेर्दैछौ नि, त्यसलाई सम्झिने काम छैन। जसले केही नसोची तिमीहरूलाई छोडेर गयो। आफूले आफैलाई बलियो बनाएर अघि बढ्नुहोस् र सफलता प्राप्त गर्नुहोस्। हामी अनन्त हौँ, हामी अनन्त हौँ। यो भिडियो त्यस्तो साथीहरूलाई सेयर गर्नु जसको ब्रेकअप भएर अगाडि बढ्न सकेको छैन। We all are king. धन्यवाद।